बाचा कसम खान जति सजिलो हुन्छ, निभाउन त्यति नै गाह्रो पर्छ। म तिम्रो लागि ज्यान दिन्छु, तिमी मेरो संसारको सबै थोक हौ भनेर भन्न त सजिलो पर्छ, तर निभाउन भने निकै गाह्रो पर्छ। हो, त्यस्तै भएको छ। साँच्चीकै त्यस्तै भएको छ यहाँ। दर्शकवृन्द नमस्कार, तपाईँ युनिक टिभी हेर्दै हुनुहुन्छ, म सुरेन्द्र साउद उपस्थित भएको छु। पछिल्लो समयमा नेपाली सिनेनगर शिल्पा पोखरेलको खबरले निकै नै गरमाएको छ। शिल्पा र छवि ओझा बीच खटपट भएको कुरा बाहिर आएपछि नेपाली सिनेनगर निकै नै गरमाएको हो। आफू असुरक्षित भएको भन्दै शिल्पाले प्रहरी कार्यालयमा मुद्दा जाहेर गरेकी थिइन्। उक्त मुद्दा सहमतिमा नै टुङ्गिएको थियो, तर त्यो विषयले भने फेरि अर्को रूप लगेको छ। पछिल्लो समयमा अनलाइन मिडियामा अन्तर्वार्ता दिँदै शिल्पा पोखरेलले आफू वर्षौंदेखि घरेलु हिंसामा परेको वा आफूलाई छविले बन्धक बनाएर राखेको कुरा बताउँछिन्। आफू माथि धेरै पटक कुटपिट समेत भएको बताउँछिन्। यति मात्र होइन, छविले मान्छे लगाएर तँलाई मारेरै छोड्छु भनेको बताउँछिन्। आफूले माया गरेको मान्छेले, आफूले मन पराएको मान्छेले र सँगै जिउने मर्ने भनी बाचा कसम खाएको मान्छेले तँलाई मान्छे लगाएर मार्छु भन्दाको पीडा के हो त्यो भोग्नेलाई नै थाहा छ। त्यति मात्र होइन, तर दुई पक्षको कुरा सुन्ने हो भने, छविको कुरा सुन्ने हो भने सामान्य घर झगडा मात्र भएको, त्यति ठुलो झगडा नभएको उनी बताउँछन्। आफू शिल्पाका लागि ज्यान दिन पनि तयार भएको बताउँछन्। दुवैलाई एउटै प्रश्न गर्दा दुवैको जवाब भने फरक फरक आउने गर्दछ। छविको कुटाइबाट शिल्पाको कानको जाली फुटेको शिल्पाले दावी गर्छिन्। तर छविलाई यही प्रश्न गर्ने हो भने छविले भन्छन्, यदि कानको जाली फुटेको छ भने हस्पिटल जानुपर्ने, किन प्रहरी कार्यालय? मैले कुटपिट गरेकै छैन, सामान्य घर झगडा हो, प्रहरी कहाँ पुग्नु नपर्ने हो, तर पुग्यो। तर शिल्पा भन्छिन्, अझै पनि आफूले कान राम्रोसँग सुन्न नसकेको, चर्को स्वरले बोल्दा पनि दुख्ने, हाँस्दा पनि दुख्ने, आफूलाई निकै नै असहज भएको बताउँछिन्। पछिल्लो समयमा नायिका शिल्पा पोखरेल र छवि ओझा बीचको खटपटले निकै उग्र रूप लगेको छ। शिल्पा पोखरेलले विभिन्न अनलाइन मिडियाहरूमा अन्तर्वार्ता दिँदै आफू छविसँग अब सँगै बस्न नसक्ने कुरा बताएकी छिन् भने छविले आफ्नो अन्तिम इच्छा नै शिल्पाको काखमा मर्ने बताएका छन्। यसै अनुसार छविले शिल्पा पोखरेललाई एक मार्मिक पत्र लेखेर पठाएका छन्, जुन आजको श्रृङ्खलामा हामी वाचन गरेर सुनाउँदैछौँ। निर्माता छविराज ओझाले आफूलाई सुरक्षाको चुनौती रहेको भन्दै जिल्ला प्रशासन कार्यालयमा निवेदन दिएकी श्रीमती एवं अभिनेत्री शिल्पा पोखरेललाई घर फर्कन आग्रह गरेका छन्। उनले फेसबुकबाट सार्वजनिक रूपमा यस्तो आग्रह गरेका हुन्। उनले स्टाटकमा संसारका कुनै पनि अदालतलाई नभई आफ्नो अदालतमा सिधै आएर न्याय पाउने बताएका हुन्।
निर्माता ओझाले भनेका छन्, यदि तपाईँ पनि आफूलाई सच्याएर अझै मेरो श्रीमती तपाईँ बिहे गर्ने बेलामा आश्वासन दिलाए जस्तै मेरो बुढेसकालको सहारा बनेर बस्न सक्नुहुन्छ भने म पनि मेरो कमी कमजोरी सच्याएर गान्धीवादी भएर बस्न सक्छु। उनले वकिल मार्फत नभई सँगै टेबलमा बसेर कुरा गर्न पनि आग्रह गरेका छन्। यस्तो छ उनको पत्र। शिल्पाजी, मैले 52 वर्षको उमेरमा 3 जना श्रीमतीसँग सम्बन्ध विच्छेद भइसकेपछि तपाईँसँग चाहिँ जिन्दगी बिताउन सक्छु होला भनेर जिन्दगीका सबथोक कम्प्रोमाइज गरेर माया गरेर बिहे गरेको थिएँ। हो, तपाईँ छातीमा हात राखेर आज एकछिन आफैलाई नढाँटी सम्झनुहोस्, तपाईँले लगाएका कति आरोप सत्य छन्। यदि तपाईँ पनि आफूलाई सच्याएर अझै मेरो श्रीमती तपाईँले बिहे गर्ने बेलामा आश्वासन दिए जस्तै मेरो बुढेसकालको सहारा बनेर बस्न सक्नुहुन्छ भने म पनि मेरो कमी कमजोरी सच्याएर गान्धीवाद भएर बस्न सक्छु। अरूको कुरा नसुन्नुहोस्, आउनुहोस्, हाम्रो घरको ढोका सधैँ तपाईँका लागि खुल्ला छ। होइन, यदि तपाईँ साँच्चै मसँग बस्न सक्नुहुन्न भने एकपटक मसँग आएर टेबलमा कुरा गर्नुहोस्। मेरो इतिहास पल्टाएर हेर्नुहोस्। आजसम्म मैले कुनै पनि श्रीमतीलाई अन्यायमा पारेको छैन, तपाईँलाई पनि पार्दिनँ। मैले विगत 3 दिनदेखि तपाईँलाई सम्पर्क गरेर भेट्न खोज्दा पनि तपाईँलाई अब मेरो वकिलले भेट्छ भन्नुभयो। म फेरि पनि भन्दैछु, संसारको कुनै पनि अदालत जानु पर्दैन, छवि ओझाको अदालतमा सिधै आउनुहोस्, तपाईँले न्याय पाउन सक्नुहुन्छ। शुभरात्रि। यो थियो छविराज ओझाले आफ्नो फेसबुक मार्फत लेखेर शिल्पा पोखरेलको लागि पठाएको चिठी। सम्बन्धमा यति धेरै खटपट चलिरहँदा एक आपसमा मिलेर बस्नु सही या त्यो खटपट भएको सम्बन्धलाई छोडेर अलग भएर बस्नु सही? कृपया आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा दिनुहोला। हस्, नमस्कार।